भोलि पनि छ, पर्सि पनि छ, यो गणतन्त्र नढलेसम्म यो आन्दोलन जारी छ।
उता खेलाडी रहेछ नि प्रचण्ड त उता राजासँग मिल्न पनि सक्छ, उता स्वीकारिसक्यो, प्रचण्डलाई उस्तो पनि छैन। केपी ओली अलि दाइयो कठोरो रहेछ, तर यो गर्ने होइन। केपी ओलीले पनि जति यो कब्जा गरेको सम्पत्तिहरू छ राजाको अनि गुठीको जग्गाहरू कहाँ कहाँ कब्जा गरेको छ यो फिर्ता गर्यो भने उसलाई पनि केही गर्ने होइन।
आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले रे जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो, किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ।
अब यस सभामा बन्या पनि जान्दैन, म गाई पाल्छु, 8 वर्ष भइसक्यो, राजा ल्याउने भनेको पनि 8 वर्ष। अब यो असार 8 वर्ष गएर 9मा पनि लाग्छ, मैले गाई पालेर बसेको छु। मेरो कहानी थुप्रो छ। म 5 वर्ष मैले झारमारिया लेक भन्नेमा स्यार्पुतालमा बस्यो, म माथि लेकमा बस्यो। मेरो अहिले 200-300 हुने हो गाई। अहिले मेरो जम्मा अब 60-65 पूर्वी रुकुम लगेको छु, पश्चिम रुकुममा पनि आगो लगाइदियो। पूर्वी रुकुम जाऊ भन्ने, पूर्वी रुकुमले पश्चिम जाऊ भन्ने यो दोधारोमा छु। अनि राजा ल्याउन पर्यो। यो हाम्रो यो अब 51-52 सालमा म बच्चाहरू, म सानोमा अब बच्चाहरू मेरो त सब 5 वटा बच्चा थियो मेरो। अनि म अहिले 8 बायना छन्, जनयुद्धमा 8 बायना भयो। त्यहाँ त्यो बेला मैले अलि बाग्ने हामी अब जनता वाक्क दिक्क लाग्छ, अब बालबच्चा पाल्नु कि अब के गर्नु, गाउँमा अनिकाल थियो। बागाउँ बनामा तपाईँहरू नबाग्नु, हामीलाई पाल्नु, बरु तपाईँहरूले अब बाघे हामीलाई कसले पाल्ने भन्ने कुरा भन्नुभयो। हामीले सबै जनताले हामी राज संस्था फाल्ने हामीलाई थाहा छैन त्यो बेला। अब चौराज व्यञ्जन खानेहरूको सम्पत्ति बाँडेर खाने भन्नुहुन्थ्यो, त्यति मात्र सुन्थ्यौँ हामी। त्यो यो प्रचण्डहरू यिनी विचार हामी कोही नेतासँग भेटघाट छैन। अब हामी त अब गाउँको नेता भन्दाले गाउँको फरारहरू भन्छन्, एउटा दुईटा आउँछन् त्यहाँ, अब खाना त जति कति हामी दिन्छौँ। तर यो भएन 20-30 वर्ष हामी अहिलेसम्म म एमालेलाई दिएको छु। हामी राज संस्था मैले ल्याउने भने 8 वर्ष भयो, अहिलेसम्म पनि अब म एक्लै जस्तो त्यहाँ हामीले अहिलेसम्म चुनावमा पनि यही केपीहरू यो हाम्रो दाइ माओवादीमा हिँड्ने
अनि एमालेलाई भोट दिने अनि राज संस्था ल्याउँछु भनेर कहाँ हुन्छ त्यसरी?
होइन। अब होइन, अब राजा हुनुपर्ने यो अब यो अब केपी ओली दाइ यो अलि म त ऊमा पनि हेरेको।
अब चाहिँ केपी ओलीलाई भोट नदिने हो?
हामी त पहिला मैले 8 कति 5 वर्ष भयो,
सुन्नु न, केपी ओलीलाई भोट नदिने अब?
अब कहाँ दिन्छु यसपालि दिएर जब राजा ल्याउने भनेर आएको छ। अब गाउँलाई राजा ल्याऊ देश बचाऊ भन्दैन, सुन्दैन। अब गाउँले बुढीले के भन्यो, अब राजाले पनि बोट थाप्नुपर्छ, राजाले बोट थापोस् हामी बोट दिन्छौँ भन्छ। अब राजाले बोट थाप्ने होइन, राजा बनेको साझा हो, सबैको साझा हो। यो 30-35 वर्ष भयो, म त झन् भेडा पनि लगिदियो, म त भेडा साउनी हो, पहिलाबाट भेडा पाल्छु।
अनि बुवा मेरो सेकारी भन्दा त्यो पनि कहिले अब यहाँ पत्याउनु नपत्याउनु विद्वानहरूलाई त थाहा छ। बुवा सेकारी झाँक्रीको पनि बुहारी म अब 17 वर्षमा है म पूर्वी रुकुम मैकोत जन्म थलो, मैकोत कोतैमा हो, कोताले नि अहिले बसेको पनि गाई त्यतै छ, मैकोतै छन् घर हुकामका दर्जन।
तपाईँ कुन ठाउँबाट आउनु भएको हो आमा? तपाईँ कुन ठाउँबाट आउनु भएको अहिले? अहिले बसेको कता हो? अहिले यहाँ बसेको कता?
अनि राजा किन चाहियो त आमा?
चाहियो यो नेपाल सबै केपी ओली यो प्रचण्डहरूले देश सबै सक्यो भन्ने कुरा छ त्यो गाउँले। हुन पनि हो, केही विकासै भएको छैन, विकास पनि छैन, त्यहाँ गाडी पनि गएको छैन। त्यो ऊ आजकल कच्चा त गएको छ, दाँत्नु मिल्दैन, हामी सिकिन मिल्दैन, बाटो गएको छ, तर त्यो ऊ छैन त्यहाँ। अब पुल हाल्नु पर्यो, अझै 10 वर्ष लाग्ला। राजा आयो भने त 1-2 महिना पनि लाग्न सक्छ त्यो। अब बल गरे त आउने कुरा भयो नि। त्यसको लागि राजा ल्याउने हो, पहिलाको पुरानो संस्कार चाहियो भन्ने सबैलाई नेपाल बेच्यो भन्छ। केपी ओली दाइले यो एनसेलहरू भयो, यहाँको गुठीको जग्गा सबै कब्जा गर्यो खायो भन्ने हल्ला छ नि गाउँमा त। अझै प्रचण्डले त बुरु प्रचण्डले यो जनयुद्ध ल्यायो, 17,000 जनता मार्यो भन्ने त्यो अझै त्यसको हल्ला त्यो छ। यो केपी ओली दाइले त सबै उसले कब्जा गरेको छ रे। अहिलेसम्म हामी उसलाई अब भोट दिने, अहिले राम्रो गर दाइ भनेर हामी भोट दिनु, सबै बिचेर आफूले कब्जा गर्नु उसको भान्सा छ रे। कहाँ भान्साले यो पशुपति विकासको त्यहाँ मान्छे पोल्नेमा त हुन्छ नि। अब एउटाले अब 10,000, कहिले 5,000 7,000 खान्छ, त्यो पनि कब्जा गरेको छ रे। यो एनसेल पनि कब्जा गर्नुभएको छ रे। त्यस्तो गर्नुहुन्न नि। खासै हाम्रो जनताको राजा ऊ पहिला यो हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको रहेछ। म त अब पढ्न पो जान्दैन, ठुलो ठुलो विद्वानहरूसँग बस्छु, तिनीले भन्छन् हेर ऊबाट अब त्यहाँ सबै कागजपत्रहरू छ। त्यो म त ऊमा पनि मसँग ऊ थियो के अरे यो ताल चाबी पनि मसँग त्यहाँ सुत्या म यो हाम्रो तपाईँ हाम्रो लाइब्रेरीमा त्यहाँ त्यो बिग्रिया नाथ हो कि बिग्रियाको नाथ, यो नाथहरू पनि सबै राम्रो छैन नि। अब बिग्रियाको नाथ त्यो दाइले तपाईँ यहाँ नबस्छ भन्ने कुरा भयो। अब म त्यहाँ बस्दा त सुनै भए पनि म किन चोरौँला, म त अब बुरु छिकिन बुरु म मागेर खाउँला, म चोर्ने मान्छे होइन नि। अथवा चोरेको छ भने प्रमाण देखाउनु। म हजुरहरू केटा मान्छेहरू नजिक छ, हामी भन्दा त हजुरहरू त सबै अलि ठुलो मान्छेलाई तपाईँहरूलाई त केटा मान्छे अगाडि राख्नै पर्ने हुन्छ। हामी महिलाहरू जति जाने पनि जति थाहा पाए पनि तपाईँ पुरुषलाई हामी मान्यता गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग नजिक बस्या पनि शङ्का हो यो रन्डिनी हो कि क्या हो भन्ने, त्यस्तो भन्नुहुन्न नि, प्रमाण देखाउनु पर्यो। अहिले कम्प्युटर जमाना 8 वर्ष दिए त्यो कसम बुवाको कसम खाएर बसेको छ। अहिले त मेडिकल गर्ने हो क्या गर्ने, केटा मान्छेहरूसँग जति नजिक बसे पनि मलाई मेडिकल गर्नु कि के गर्नु, म अहिले 8-8 वर्षमा म
दमदार आए, दमदार आए।
राजा त अस्ति नै जान्न, मर्दैन ऊ गाई त चर्दैछ, उरूले मारे पनि अब उनीलाई पाप लाग्ला, मलाई लाग्दैन। मान्छे मारे पनि उनीलाई लाग्छ नि, त्यो त कसैलाई लाग्छ।
तर राजा ल्याएरै छाड्ने।
राजा ल्याएरै छोड्छु म त। राजा आज तर एक्लै भए पनि दरबारमा लग्ने भनेर आयो। मेरो गाईले त्यही भनेको छ, मेरो गाईले त्यही भनेको छ। तपाईँ नडराउन, आज नडराउन, कसैजना नडराउन, कसैको एउटा भुत्ला झर्दैन या कसैको एक थोप्ला रगत चुँदैन। गाईको यति शक्ति छ, कसैको ढुक्कमा बस्नु कोही केही हुँदैन कोही। तपाईँ हामी पत्रकारहरू तपाईँहरू पनि साझाको मान्छे हो। हामी यिनी राजापाती जतिको जनता छौँ, हामी सबै साझाको मान्छे हो नि। हामी के के खाएको छौँ? केपी दाईहरू प्रचण्ड दाईहरू जस्तो कहाँको भिदन्त गर्ने, त्यो कहाँको चौरास व्यञ्जन खानेको खाने कि यसको सम्पत्ति कब्जा गर्ने कि राजाको कब्जा गर्ने कि यसको साहुको कब्जा गर्ने, त्यो होइन नि।
जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दैन। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखे आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु।
आउनुहोस्, माथि आउनुहोस्। कसले भेटेको? ल पर्दैन रे। ल उहाँलाई हार्दिक हार्दिक बधाई छ। ल सिक्री हराउने साथी यहाँ हुनुहुन्छ, मैले हस्तान्तरण गरेँ। ल हार्दिक धन्यवाद। उहाँ दिने साथीहरूलाई हार्दिक हार्दिक आभार छ र उहाँलाई हार्दिक धन्यवाद। उहाँले पाउनु भएको है साथीहरू।
मेरो सिक्री दिनुहुने साथीलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो सिक्री मेरो मिसेसबाट मलाई मेरो जन्मदिनको उपहार दिनुभएको थियो। इन केस यो हराएको भए मलाई आज धेरै आपत पर्थ्यो। पाएँ, धेरै धेरै धन्यवाद।
यो एउटा उदाहरण हो, राष्ट्रवादीहरू कति इमान्दार हुन्छन् भनेर हामीले यसरी मूल्याङ्कन गर्नुपर्दछ। निर्णय गरिएको छ। तपाईँको फोन नम्बर दिनु होला है।